दर्शकवृन्द नमस्कार, खोज यात्रामा यहाँलाई स्वागत छ। राष्ट्रिय संगीतकर्मी सङ्घ भारत बेङ्गलोर शाखाले चाहिँ आयोजना गरेको हरितालिका तीज तथा गौरा पर्वको अवसर पारेर चाहिँ आयोजना गरेको कार्यक्रम स्थलमा छु। आजको यो कार्यक्रम चाहिँ कस्तो रह्यो भन्ने विषयमा चाहिँ यहाँ आउनुभएका, उपस्थित रहनुभएका दर्शकहरूसँग चाहिँ हामी कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, हजुर, खोज यात्रामा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद भाइ।
हजुर, आजको यो कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रम एकदमै राम्रो होइन, बेङ्गलोर जस्तो ठाउँमा यति राष्ट्रिय स्तरको कलाकारहरूलाई लिएर यस्तो कार्यक्रम गर्नु एकदमै यो सानोतिनो कुरा होइन। हामीले पनि पहिला हेरेका हौँ, तर अलिकति हामी माथि क्या हाम्रै जो समुदायमा अलि हामीले कसरी कार्यक्रममा सहभागिता जनाउने होइन, भिड छ तर हामीले सहयोग गर्ने हो क्या आयोजकलाई, अनि त्यो चाहिँ अलि हो। तर जे होस् सबै कलाकारहरूले आफ्नो गाउने अनि दर्शकहरूसँग इन्ट्रेक्सन गर्ने मौका पाउनुभयो, त्यो नै यो कार्यक्रमको सफलता हो क्या।
आयोजकलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
नै आयोजक जसले गरे पनि उहाँले आफ्नो सम्पूर्ण जति हुन्थ्यो नि, हेर्नु कति राम्रो हल छ होइन, अनि हलमा सबैले राम्रो व्यवस्था गरेका थिए, तर पनि अब कहिलेकाहीँ अलिक कमी कमजोरी हुन्छ, त्यो अब उनीहरूले ध्यान दिनुपर्ने हो। तर एकदमै मेरो हिसाबले चाहिँ कार्यक्रम एकदमै सफल भयो होइन। म आयोजक कमिटी, हाम्रो सङ्गीतकर्मी सङ्घ, हाम्रो समीर बोहराजी, थुप्रै साथीहरू जो बाउन्सर छन्, सिक्योरिटी, सबै भोलिन्टियर सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। कार्यक्रम एकदमै उहाँले आफूले सकेअनुसार राम्रो तरिकाले कार्यक्रम सम्पन्न गर्नुभयो, यसको लागि तपाईँहरूले पनि राम्रो कभरेज गर्नुभयो है। धेरै धेरै धन्यवाद भाइ, धन्यवाद।
हस्, हजुरलाई धन्यवाद। आजको यो कार्यक्रम हेर्न आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
एकदम राम्रो चक्रबमलाई हेर्नुभयो त?
हजुर, एकदम खुसी लाग्यो। हेर्नु एकदम राम्रो हेऱ्यो, एकदम ठिक लाग्यो।
उहाँको प्रस्तुति कस्तो लाग्यो?
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, हजुरलाई कस्तो लाग्यो कार्यक्रम?
मलाई चाहिँ साह्रै रमाइलो लाग्यो र इन्डियामा पनि एउटा ठाउँ देखेँ मैले आज, सानो नेपालै भनौँ न होइन, मलाई चाहिँ साह्रै रमाइलो लाग्यो। अब खै अरूलाई कस्तो लाग्यो होइन।
धन्यवाद। तपाईँलाई कस्तो लाग्यो हजुर कार्यक्रम?
एकदम राम्रो लाग्यो, तर एकदम भिड भयो।
भिड भयो होइन?
हजुर, हामी त धेरै टाढाबाट हो, 28 किलोमिटर टाढो हजुर, सन्डेको छुट्टी हजुर।
कति टाढाबाट आउनुभयो? धेरै छुट्टी मिलाएर आउनुभएको? 28 किलोमिटरबाट। दर्शक महानुभावहरू, हाम्रा राष्ट्रिय कलाकारलाई हेर्नकै लागि भनेर आइतबारको छुट्टीको अवसर पारेर धेरै टाढा टाढाबाट चाहिँ उहाँहरू आउनु भएको छ। कार्यक्रमलाई चाहिँ मनोरञ्जन लिनुभएको, कस्तो लाग्यो?
एकदम खुसी लाग्यो sir, thank you so much sir. अरू के छ?
ठिक छ क्यामेरामा।
ओ एकदम खुसी लागेको छ, जेसुकै भए पनि रमाइलो भयो होइन। अब त्यस्तो कुनैलाई भरम फैलाला झगडा सगडा भयो भनेर त्यस्तो केही पनि भएको छैन। अलिक केही कारणवश यो इलेक्ट्रिसिटी यो मतलब जो करेन्टको विषयमा अलिकति तलमाथि भएको हो, बाँकी सबै रमाइलो भएको चाहिँ हामी चाहिँ ह्याप्पी छौँ है।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, आजको यो कार्यक्रम चाहिँ भव्य सभ्य रूपमा चाहिँ सफल भइसकेको छ। अहिलेसम्म यहाँ चाहिँ कुनै पनि प्रकारको तनाव झगडा भन्ने खालको अहिलेसम्म भएको छैन। आफ्नो चक्रबमज्यूले चाहिँ आफ्नो प्रस्तुति दिएर चाहिँ गइसक्नु भएको छ। हजुर, कस्तो लाग्यो आजको कार्यक्रम?
हजुर,
कस्तो लाग्यो कार्यक्रम? रमाइलो लाग्यो होइन?
रमाइलो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो अलिकति, अरू सबै ठिकै भएछ।
राम्रो लाग्यो। हेर्नुभयो?
अब व्यवस्था पावर ब्याकअपको अलिकति हुन सकेन आज, त्यसले गर्दा कार्यक्रम
हजुर हजुर। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो?
राम्रो लाग्यो।
हेर्नुभयो चक्रबमलाई? सुझाव सल्लाह के दिन चाहनुहुन्छ आयोजकलाई? आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो भयो, सबैजनाले बुझिदिनु भयो होइन। अहिलेसम्म शान्त वातावरण तरिकाले एकदमै भव्य सभ्य रूपमै सबै दाजुभाइले यो आफ्नै हो भन्ने तरिकाले बनाइदिनु भयो, मलाई खुसी लाग्यो।
बेङ्गलोरमा हुने कार्यक्रम चाहिँ झगडा हुन्छ, विवाद हुन्छ भन्छन् नि, यहाँ आज त्यस्तो देखिएन?
यहाँ अब त्यस्तो हुँदैन, हामीले पहिल्यैदेखि जानकारी दिएको छौँ। सबै दाजुभाइ हामी सबै एकै मिलेर हातमा हात कानमा कान मिलाएर एक बाटो रोज्नुपर्छ। परदेशको ठाउँमा हामी मिलेरै जुलेर एक कार्यक्रमलाई सफल पारौँ, सबैलाई यो जानकारी दिएको छ।
धन्यवाद।
हस् त, धन्यवाद।
हजुर, तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम?
हजुर, म त अहिले आएको, टिकट काटेर पनि भित्र आउन दिएन।
आजको कार्यक्रम कस्तो लाग्यो?
अब कस्तो भन्नु, आउनै दिएन।
आउनु दिएन? टिकट देखाउनु भएन?
टिकट देखाएर पनि आउन दिएन। अहिले भर्खर आएको, सकिएपछि आएको भित्र।
अघि आउनु भएको थियो?
त्यो 2 बजे नै आएर गेटमा रोकिएको, टिकट देखाएर पनि भित्र आउन दिएन।
आयोजक टिमले पनि केही केही साना साना कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। टिकट काटेर चाहिँ टिकट काटिसकेका दर्शकलाई चाहिँ तुरन्त भित्र ल्याउनुपर्छ। यसै गरी हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। हजुरलाई कस्तो लाग्यो आजको कार्यक्रम?
आजको प्रोग्राम समग्र रूपमा राम्रै लाग्यो। हलको अलि हल सानो भएको महसुस चाहिँ भएको छ मलाई।
हस्, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो?
समग्र रूपमा ठिकै थियो, राम्रो छ, त्यही भन्नु पर्यो। अब त्यो
हामी यहाँ
सानोतिनो त्रुटिहरू त सबैबाट हुन्छन् है, तर जे होस् रमाइलो थियो, राम्रो थियो।
हामी चाहिँ यहाँ भित्रबाट चाहिँ दर्शकहरू आउने क्रम जारी छ। तपाईँलाई कस्तो लाग्यो कार्यक्रम आजको?
एकदमै रमाइलो, भव्य, एकदम खुसी पनि लाग्यो। म सम्पूर्ण टिमलाई, राष्ट्रिय म्युजिक सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। त्यसै गरी हाम्रो अग्रज दाई चक्रबम, प्रकाश कटुवाल सम्पूर्ण लगायतलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। रमाइलो, भव्य, यसै गरी नै शान्तसँग भव्य साथ मनाइदिनु।
ठिक लाग्यो।
चक्रबमज्यूलाई हेर्नुभयो?
सबै राम्रो लाग्यो।
कति टाढाबाट आउनुभयो?
हामीहरू धेरै टाढाबाट, सिगलीबाट आएको, सिगली कालीगढीबाट आएको।
हस्, धन्यवाद।
छोरी थियो, छोरीले पनि लिएको थिएँ, भाग लिएको थिएँ, त्यसैले अनि आएको। राम्रो लाग्यो सबैतिर होइन।
कस्तो लाग्यो सर?
कार्यक्रम ठिक लाग्यो सर। अब यो सोचेभन्दा पनि बढी क्राउड भयो। क्राउडको कारणले गर्दाखेरि हलको क्यापेसिटी अनुसार अलिकति मान्छेहरू भइदिएपछि सबै कुरा राम्रो हुन्थ्यो। अब सुदूरपश्चिमको चर्चित गायक चक्रबम आउँदाखेरि अब जनमानस नहुने कुरा भएन, धेरै भयो। त्यो धेरै हुँदाखेरि क्यापेसिटी धेरै भयो, अलिकति गाउनुको लागि असहजता भयो। अब मञ्च पनि भरियो, तल पनि भरियो, त्यो कारणले गर्दाखेरि समग्रमा राम्रो भयो। किन भिडभाडमा अलिकति यत्तिको हुनु भने अब चान्चुने कुरा होइन। धन्यवाद।
एउटा राष्ट्रिय स्तरको कलाकार आउँदाखेरि अलिकति सोचे भन्दा धेरै दर्शकहरू आए हजुर, होइन?
सोचे भन्दा पनि यो हल खासमा अब 500 मात्रै क्यापेसिटी हो। अब त्यसमा के भइदियो त हजुरको भन्नुहुन्छ भने यहाँ त हजारौँभन्दा पनि बढी भइदियो मान्छेहरूको। बाहिरपट्टि तलपट्टि रोडै ब्लक हुने अवस्था आइसकेपछि मान्छेहरू सबै मायाले सबै आए, कसैले अब नाइ भन्ने कुरा पनि भएन। त्यस कारणले गर्दाखेरि त्यहाँ अब गाउन सकिने वातावरण भन्दाखेरि अलिकति हलको क्यापेसिटीभन्दा बढी भयो, अलि ठाउँ भएन। त्यस कारणले गर्दाखेरि अब जोस राष्ट्रिय कलाकार आइसकेपछि त्यत्तिको माया पाउनु चान्चुने कुरा होइन। जोस कार्यक्रम समग्रमा राम्रो भयो, एकदम ठिक भयो। आगामी दिनहरूमा गर्दाखेरि कलाकार कुन कलाकार आउने, कुन कलाकार आइसकेपछि कुन ठाउँमा कार्यक्रम गर्ने, कस्तो हल लिने, के गर्ने भन्ने खालको कुराहरू आयोजकले अलिकति राम्रोसँग सोच्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरूमा हामी अलिकति सबैले समिट हुनु जरुरी आयो। समग्रमा ठिक छ। धन्यवाद।
हस्, हजुरलाई धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी रिपोर्टिङ स्थलमै छौँ। हजुरलाई कस्तो लाग्यो आजको कार्यक्रम सर?
मलाई ठिकै लाग्यो होइन।
हजुर।
अब मान्छे आइसकेपछि कहिलेकाहीँ यसो ढिसमिस भइहाल्छ, त्यो हामीले स्वीकार्न जरुरी छ है।
हजुर। हजुर। यहाँ बेङ्गलोरमा चाहिँ धेरै कार्यक्रमहरू चाहिँ विवादित हुने, लफडा हुने, झगडा हुने भन्छन् नि, के कारणले हुन्छ होला जस्तो लाग्छ हजुरलाई?
अब कारण यही हो, सबैभन्दा पहिला 50% होइन मान्छे जो हामी नेपाली बेङ्गलोरमा छौँ नि, 50% मान्छे हामी होइन अल्कोहल, पेय पदार्थ होइन, गाँजा, ड्रग्स यस्तो सेवन गरेर आउँछौँ होइन।
हजुर। हजुर। हजुर।
जो अब धेरैजना आफ्नो काम छोडेर आएका हुन्छन्, ड्युटीबाट छुट्टी नपाउने गरी पनि भागेर पनि आएका हुन्छन्। रमाइलो हुन्छ, जानुपर्छ, नेपालदेखि कलाकार आएका छन् होइन, उहाँलाई साथ सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सहभागी हुन आउँछन्। तर अब यी यस्ता अब के भन्ने होइन, बिग्रेका भनौँ है, अराजक गर्ने होइन, विभिन्न नराम्रो क्रियाकलापमा संलग्न हुने व्यक्ति नै यस्तो माहौल खराब गरिदिन्छन् होइन।
यी अराजक व्यक्तिहरूका कारणले। हजुर, हस्, हजुरलाई धन्यवाद।
हस्।
ओके दर्शकवृन्द नमस्कार, खोज यात्रामा यहाँलाई स्वागत छ। राष्ट्रिय संगीतकर्मी सङ्घ भारत बेङ्गलोर शाखाले चाहिँ आयोजना गरेको हरितालिका तीज तथा गौरा पर्वको अवसर पारेर चाहिँ आयोजना गरेको कार्यक्रम स्थलमा छु। आजको यो कार्यक्रम चाहिँ कस्तो रह्यो भन्ने विषयमा चाहिँ यहाँ आउनुभएका, उपस्थित रहनुभएका दर्शकहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, हजुर, खोज यात्रामा यहाँलाई स्वागत छ।
एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो चक्रबमलाई हेर्नुभयो त?
हजुर, एकदम खुसी लाग्यो। हेर्नु, एकदम राम्रो हेरेको, एकदम ठिक लाग्यो हजुर।
उहाँको प्रस्तुति कस्तो लाग्यो? हस्, धन्यवाद। दर्शक महानुभावहरू, हजुरलाई कस्तो लाग्यो कार्यक्रम?